बरसे बदरिया।
नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागरको स्वागत छ। श्रोताहरू, गत केही दिन अगाडिदेखि नै साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरूलाई वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 8 सम्म ल्याएर रोकेको थिएँ। भाग 8 सम्म ल्याउँदा पृष्ठ 280 सम्म वाचन गरेर रोकेको थिएँ। आजको श्रृङ्खलामा भाग 9 मा प्रस्थान गर्दैछु। अब वाचन सुरु हुन्छ पृष्ठ 281बाट। सानो केटो। एउटा सानो केटाले बिहानै उठेर सगरमाथालाई नमस्कार गर्यो र भन्यो, ए सगरमाथा, म तिमीमाथि चढ्न चाहन्छु, झुक न मतिर। सगरमाथाले भन्यो, सानो केटा, चिन्ता नगर, झुक्नै पर्दैन, एक दिन तिमी म माथि चढ्नेछौ, तर म धेरै सानो छु। केटाले भन्यो, म कसरी चढ्न सक्छु? जवाफमा सगरमाथाले भन्यो, यसको तिमी चिन्तै नगर, तिमी ठुलो हुँदै जानेछौ, तिमी शक्तिशाली हुँदै जानेछौ, तर म योभन्दा अग्लो हुनै सक्दिनँ, त्यसैले तिमी चढ्न सक्नेछौ म माथि। यो इच्छा बचाइराखे, एक दिन तिमी सगरमाथा चढ्न सक्नेछौ। मैले सानामा लेखेको, बोल्यो ठिल्नेले, अनि रोयो। आफ्नो कविता सुनेर ठिल्ने फेरि रोयो। अनि छिनछिनमा हाँस्ने ठिल्ने अहिले छिनछिनमा रोइरहेको थियो। गम्भीर जीवात। सोचे, सगरमाथाले त तिमीलाई धेरै अगाडि नै बोलाइसकेको रहेछ। मुस्कुराउँदै थिएँ म। मैले उसको चिट फिर्ता दिएँ। उसले आँसुले टम्म भरिएका आँखा झिमझिम पार्दै चिट हेऱ्यो। ठिल्नेले आफ्नो सपना उसै गरी जतनले पटायो र ज्याकेटको भित्री गोजीमा घुसार्यो। हरेक मान्छेले आफूले मस्तिष्कमा पटाएर राखेको सपना बेला बेला यसै गरी खोलेर हेर्नुपर्छ, जुलियाले गम्भीर हुँदै भनिन्। सपना देखेर बिर्सनु हुँदैन। तपाईँको नाम के हो? ठिल्नेले सोध्यो। म रोशन। तपाईँको चाहिँ के छ नि सपना? सङ्कोच मान्दै सोध्यो। म एउटा पुस्तक लेख्दैछु, त्यसैका लागि घुम्दैछु। तपाईँ धेरै राम्रो पुस्तक लेख्नुहुन्छ। किन र? मुस्कुराए। म जस्तो मुर्दालाई एकछिन बोलेर फेरि सास भर्न सक्नुहुन्छ भने तपाईँको सिङ्गो पुस्तक पढेर त मानिसले जे पनि गर्न सक्ने हिम्मत पाउनेछ। वास्तवमा अब ठिल्नेले गम्भीर बनिसकेको थियो। फेरि भन्यो, यदि मिल्छ भने यो मेरो कविता पनि तपाईँको किताबमा घुसाइदिनुहुन्छ कि? अहिले चाहिँ दाँत देखायो उसले। कविता राम्रो छ, छापिदिनुहुन्छ? ठिल्नेका आँखा चम्किए। प्रसङ्ग मिल्यो भने छापौँला। धन्यवाद। ठिल्नेले टाउको झुकायो। थाप्लोमा नाम्लो राखेर सँगसँगै जस्तो ढाकर उचाले ती दुईले र गए। अगाडि झुकेर तोकमा टेक्दै टेक्दै शरीरबाट पानी र फोक्सोबाट अक्सिजन खोज्न एउटा कहाली लाग्दो उकालो उनीहरूको बाटोमा लम्पसार परेर तेर्सिएको थियो। घुमे। जुलिया भटाभट फोटा खिचिरहेकी थिइन्। मैले आफ्नो क्यामेरा जुलियातिर सोझ्याएँ अनि क्लिक्क, धेरै क्लिक्क खिचेको खिचे। फोटो खिचिरहेकी जुलियालाई खिचेँ मैले। मैले उनका निकै मनमोहक चित्रहरू खिचेँ। पृष्ठभूमिमा हिमाल उठेको एउटा तस्बिर त उनी हिमालमा उभिएकी परीझैँ देखिएकी थिइन्। थप एक घण्टा उकालो चढेपछि हामी एउटा घरअगाडि थियौँ। शान्ति बाटोको किनारमा एउटा झोपडी थियो, नाङ्गो भोको र कुरूप बुढा झैँ। झोपडीको कमजोर निदान घाम र पानीले सताएको भिखारीको लट्ठी झैँ भार थेग्न नसकिएला कि भनेर ठसठसी कने जस्तो लाग्थ्यो। निराशाले अलि झुकेको त्यो झोपडी बटुवालाई केही सोध्न खोजिरहेछ।
कोठा अगाडि दलान थियो। कोठाका झ्याल खुला थिए, खापा नभएका ती झ्यालहरू न घरभित्र उज्यालो पुर्याउन सक्थे न चिसो सिरेटो थर्काउने हुत्ती राख्थे। ढुङ्गाको गारो उठाएर बनाएको घरको अगाडिको आधा भित्तो र पिँढी रातो माटोले पोतेको थियो। उत्तरतिर सुन्तलाको घारी लम्पसार परेको थियो। अनगन्ती थिए सुन्तलाका बोटहरू। घर पछाडि बाँ बाँ कराइरहेका गाईका माउ बाछाको एकहोरो आवाज उराट लाग्दो थियो। एउटी 13-14 वर्षकी केटी बडेमानको गाग्रो कम्मरमा बोकेर उकालो चढ्दै गरेको देखियो। उनै घरतिरै आइरहेकी थिइन्। उनको अनुहारले कुनै भाव पोखिरहेको थिएन। कस्तो भावविहीन अनुहार, सोचे। नमस्ते। केटी हाम्रो छेउमा आइपुगेपछि मैले मुस्कुराउँदै भने। सँगसँगै जुलियाले पनि नमस्ते भनिन्। केटी एकछिन अल्मलिइन्। नमस्ते आफैलाई हो कि होइन? निक्रेल गर्न यताउति टाउको पनि घुमाइन्। नमस्ते। अरू मानिसको चालचुल नबुझेपछि अनुहारको भावमा कुनै परिवर्तन बिना भनिन्, तपाईँको घर हो? मुस्कुराउँदै सोधे। हो। अह, उनी मुस्कुराएनन्। कस्तो मुस्कुराउन पनि लोभ गर्ने केटी रहेछ, सोचे। गाई अघिदेखि कराएको कराए छ, भोकाएको हो कि भने। होइन, तिर्खाएको, बोलिन्। ए, मौनता। हामी शान्तिलाई भेट्न आएका, केही मद्दत गर्न सक्नुहुन्थ्यो कि? गरौँला नि। घरतिर लागिन्। उनले हामी आयो कि आएनौ भनेर थाहा पाउने जमर्को पनि गरेनन्। शान्ति यिनै हुन सक्छिन्। अनुहारमा मुस्कानको नामोनिशाना नदेखिएपछि मैले लक काटेँ। शान्ति यिनै हुन सक्छिन् है, जुलियातिर फर्केर भने। राम्रो, मुस्कुराइन् जुलिया। अनुहारमा मुस्कान नदेख्दा तिम्रो अनुमान सही लाग्छ। म त्यहाँ दुई कुराका लागि गएको थिएँ, आफ्ना हिमाल छुन र शान्तिलाई भेट्न। कुनै दिन एउटा विदेशी पर्यटकले पर्वतारोहणबाट फर्केपछि भनेको कुरा मैले सम्झेँ। यी पहाडहरू चढेपछि मलाई के लाग्यो भने यदि कोही मानिस केही महान काम गर्न चाहन्छ, महान सपना पाउन चाहन्छ भने उसले एकपटक नेपाल आएर यहाँको एउटा भए पनि हिमाल चढोस्। संसारमा अन्त पनि हिमाल छन्, तर यहाँका हिमालसँग एउटा खास विशेषता छ। नेपालका हिमालले सफलताको रहस्य सिकाउँछन्। यदि कोही मानिस निराश छ, दुखी छ, हतोत्साहित छ, असफलताबाट गुज्रिरहेको छ भने ऊ एकपटक नेपाल आओस्। स्वर्गमा ध्यान गर्न लस्करै बसेका ऋषिमुनि जस्ता सेता हिमालहरू चढोस्। यदि चढ्न सक्दैन भने यहाँका कुनै न कुनै हिमालहरू छोएर जाओस्। आँखा, मन र शरीरले उसको सारा कमजोरी स्वाहा हुनेछ। यहाँका हिमालमा अन्तरिक्षको नाद गुन्जन्छ। आफूसँग इमान्दार बनेर कोही यहाँको हिमालको काखमा बसेर एक वर्ष ध्यान गर्ने हौसला राख्छ भने उसले बुद्धत्व प्राप्त गर्छ। नेपालमा हिमालसँग मानिसलाई बुद्ध बनाउने शक्ति छ। वास्तवमा यो तपोभूमि हो। सबैभन्दा पहिला शान्तिले गाईको डुडमा पानी हालिन्। तिर्खाएको गाईले आतुरताका साथ पानी पियो। शान्तिको चालचुल बुझेपछि गाई पनि चुप थियो। उनी गाईलाई पानी हाल्न गएको बेला मैले घरको परिवेश निहालेँ। गोबरले लिपेको भुइँबाट माटो र गोबरको हरक आइरहेको थियो। आँगनको छेउमा तुलसीको मठ एक्लै खडा भएर उदासी दर्शाइरहेको थियो। भिख नपाएर दिगदार भएपछि सबैले देख्ने ठाउँमा एक्लै बसेको भिखारी झैँ त्यस वरिपरि गोबरले लिपेको थियो। गोबरका पाफ्रा फोरेर दुबोका टुसा निस्केका थिए। सियो जस्तो तीखो भएर मेरो आँखा नाचेका नाचे। टाङ्ग्रामा चढेर घरको छानामा पुगेका इस्कुस, कुभन्डो र लौकाका लहराहरू दाँत झरेको बुढो मानिस जस्तै थाकेका देखिन्थे। बोटमा छिप्पिएका इस्कुस र लौकाहरू यताउति झुन्डिएका थिए। तर घरमा त्यस्तो उल्लेखनीय कुरा केही थिएन। उल्लेखनीय थियो उत्तरतिर लम्पसार परेको त्यहाँ फाटोका लटरम्म फलेका सुन्तलाका बोटहरू। शान्ति गाईलाई पानी दिएर आउँदा हामी देउसी खेल्ने केटाकेटी झैँ आँगनमा हल्लिरहेका थियौँ। शान्ति गोठबाट सुस्तरी आइन्, जसरी अघि गाग्रो बोकेर हिँडेकी थिइन्। हामीलाई पालैपालो हेरेर भित्र पसिन्। पस्न साथ निस्की पनि हालिन्। निस्कँदा उनको हातमा राडी थियो। बस्नुहोस्। पिँढीमा राडी ओछ्याएपछि टाउको उठाएर वेदनाले कामे जस्तो क्षीण स्वरमा भनिन्, हामीले आफ्ना ढाडबाट ब्याग उतारेर भुइँमा राख्यौँ अनि ती उदास केटीले ओछ्याइदिएको राडीमा बस्यौँ। जुत्ता नखोलेकाले पिँढीबाट तुन्द्रुङ्ग खुट्टा झारेर। तपाईँको नाम शान्ति हो? मैले बस्न साथ सोधिहालेँ। थाहा पाउने हतारो थियो। हो। कसरी थाहा पाउनुभयो? आँखामा उत्सुकता छैन, बस मुखबाट शब्द आएका छन्, मानौ कुनै रोबोट बोलिरहेको छ। झट्ट हेर्दा साधारण लाग्ने शान्ति, जसले नेपालमा एउटा महान क्रान्ति गरेकी थिइन्। कुनै समय चराहरू जस्तै गाउँदै र खरायो जस्तो नाच्दै उकाली ओह्राली गर्ने शान्ति बातैपछि हाँस्थिन्। साथीहरूसँग इत्रिँदै पाखा पखेरा विचरण गर्ने शान्तिको हावा जस्तो चपलता हठात गायब भएको थियो। चञ्चलताले अनेकाअनेक आकृतिहरू केरमेट गरिरहने शान्ति मानव अकस्मात जमेकी हुन्। कति हाँस्न सकेकी हो यो केटी। यस पहाडका मात्र होइन, यतातिर घुमघाम गर्ने आएकाहरू पनि हाँसिरहने शान्तिलाई भेटेपछि यसै भन्थे। शान्ति हरदम हाँसिरहन्थिन्। यिनको हाँसोविहीन उदास अनुहार कसैले देखेन। जनकपुरमा लोचनसँग भेट हुँदा उसले नै मलाई पहिलोपटक शान्तिको बारेमा बताएको थियो। साँझको बेला जुलिया र म रिक्सामा घुम्दै रिक्साका साना सिटमा जुलियासँग कोचाकोच गरेर बस्दा मलाई मजा आउँथ्यो। उनले रिक्सामा घुम्ने भन्नासाथ मेरो शरीर त्यसै त्यसै पुलकित बनेर मुखभन्दा पहिले हुन्छ भन्थ्यो। रोशन, परिचित आवाज मेरो कानमा गुन्जियो। पान पसल अगाडि उभिएको लोचन हामीतिरै ट्वाँ परेर हेरिरहेको थियो। ए रोक्नुहोस् त, हत्तपत्त भने, ऊ त्यो पान पसलमा लग्नुहोस्। मैले चोरी औँलाले देखाएँ जहाँ लोचन उभिएको थियो। रिक्सा पान पसल अगाडि रोकियो। ओर्लिएँ। पान खाने? हाई हेलो गरेपछि लोचनले सोध्यो, आऊ न। जुलियालाई रिक्सामा बसेको बसी देखेर बोलाएँ। ओर्लिन। मैले हात समाउन दिएर उनलाई ओर्लिने सहयोग गरेँ। पढ्तिर पढ्तिरले बडो चाख मारेर हेरे त्यो दृश्य। लोचनका आँखा पनि चम्किए। तिमी पान खाने? जुलियालाई सोधे। ओ नो, टाउको हल्लाइन्। पान चुरोटभन्दा अलि बढ्तै अम्ली कुरा होला भन्ठानेर उनले यसरी आँखा तिरमिराउने गरी टाउको हल्लाएकी थिइन् सायद। हेर्नुहोस् जुलियाजी, लोचन जुलियातिर सर्दै बोल्यो, यो जनकपुर हो, प्राचीन राजा जनकको राज्य। महाज्ञानी जनक, सीता उनकी छोरी थिइन्। छोटो मौनता। यहाँ कसैले राखेको पान खाने प्रस्ताव अस्वीकार गर्नु भनेको हाम्रो पवित्रता कि देवी सीता र यो पवित्र मिथिला प्रदेशको अपमान हो। नहाँसी गफ लायो। पानवाला हाँस्यो। रक्सी लागेको बेला कहिलेकाहीँ यस्ता आलाकाँचा गफ दिनुलाई लोचन आफ्नो जन्मसिद्ध अधिकार नै ठान्थ्यो। कहिलेकाहीँ धित मरुन्जेल रक्सी पिएपछि ऊ बेस्कन पुङ मागे नैतिकताका गफ लडाउँथ्यो र बाहिर निस्किएर सडकमा तुर्क्याउँथ्यो। साँच्चै हो? जुलियाको टाउको मतिर घुम्यो। तिमी खान्छौ? मलाई त एउटा पान खानामा कुनै आपत्ति छैन। चपायो थुक्यो, थुक्यो चपायो, के को आपत्ति? म मुस्कुराउँदै थिएँ। महान नारी सीता र उनको पवित्र भूमिको सम्मान हुन्छ भने किन नखाने? खाऊ न त, मुस्कुराउँदै स्वीकार गरिन् जुलियाले पनि। उनी राजा जनकभन्दा सीताको चरित्रबाट प्रभावित थिइन्। एकपटक मैले सीता र रामको बारेमा बताउँदा सीता तिमी जस्तै सुन्दर थिइन् भनिदिएको थिएँ। तब उनले मलाई टिक्नै दिएनन्। जनकपुर जाउँ कि जाउँ। मेरो त्यही वाक्यका कारण हामी जनकपुर घुमिरहेका थियौँ। कुन पान खाने? पानवालाको प्रश्नले मेरो तन्द्रा टुट्यो। लामा लामा जुङ्गा पालेको लुरे पानवाला कुनै पुरानो हिन्दी सिनेमामा डाकुका सरदारको चम्चा झैँ देखिन्थ्यो। उसको मुख हरदम चलेको चलेकै। देख्नेहरूलाई पानै चपाइरहे जस्तो लाग्थ्यो, तर ऊ दिनमा जतिपटक पान खान्थ्यो त्यसभन्दा धेरै जर्दा पराग बुक्याउँथ्यो। बोल्नासाथ उसका दाँतको दुर्गति परैबाट देखिन्थ्यो। दाँत काला त थिए नै, तलका दाँत त खिएर आधाउधी पनि भएका थिए। उसले गालामा रातो गम्छा भिरेको थियो। पान बनाएपछि हात पुछ्न उसले छेउमा एउटा टालो त राखेको थियो, तर झुक्किएर ऊ बारम्बार त्यही गम्छाले हात पुछिहाल्थ्यो। नजानी दाग लागेर उसको गलाको गम्छा दाँत जस्तै फोहोर बनेको थियो। कुन पान? बडबडाएँ म। पान त सुनेको हो, बेला बेला खाएको पनि। यसका प्रकारबारे भने थाहा पत्तो थिएन मलाई। कुन पान खाने? जुलियालाई सोधेँ। उनलाई झन् के थाहा? मलाई थाहा छैन, सके जति कुम उचालेर मुस्कुराउँदै भनिन्। 420। एक दिन लोचनले कुनै पान पसलमा भनेको सुनेकै थिएँ। सम्झेर फ्याट्ट भनिदिएँ, तर झस्किएँ। अतीतको झिल्का। थाइल्यान्ड। पहिलोपटक सहर छिरेको केटो झैँ अनन्त समुद्रको अगाडि छक्क परेर उभिएको होटलमा छिरेँ, बसेँ, मेनु समातेँ। सी फुडसको स्वाद चाख्ने हतारो थियो। मेनु खोलेर हेरेपछि टाउको घुम्यो। मेनु हेरेर खानेकुरा अर्डर गर्नु र अन्कन्टार जङ्गलमा हराएर बाटो खोज्नु उस्तै लाग्यो मलाई, कठिन। मेनु हेरेको न्युमा यसो आँखा घुमाएर अरूको प्लेट निहाले। मानिसहरू जिन्दगीमा कहिले नदेखेका किरा प्लेटमा लिएर काँटाले चिथोरिरहेका थिए। छेउमा लिपस्टिक लगाएकी केटीका जस्ता राता ओठ र साना आँखा भएको वेटर र नोट र सिसा कलम लिएर उभिएको उभिएकै थियो। पहिला त आफूलाई सी फुडसको बारेमा केही जानकारी छैन भनेर वेटरको सहयोग लिउँ कि जस्तो पनि लाग्यो, तर सुतेको अहङ्कार जुरुक्क उठिहाल्यो। आफूलाई कमजोर देखाउन मन लागेन। आज जेसुकै त होस् सोचेर मेनुको एउटा नाम पढे। वेटरले टिप्यो। अरू केही? नोटमा कलम राखेको राखे सोध्यो। कफी। त्यो पनि टिप्यो, गयो। एकैछिनपछि अर्डर टिप्ने वेटर मतिरै बढेको देखेँ। ऊ बडो अचम्मको जीप प्लेटमा बोकेर आइरहेको थियो। कत्रो गङ्गटो। अलि छेउमा आएपछि चिनेर भुतभुताए। गङ्गटो कसले मगाएछ सासरे सोचे। लौ, वेटर त मतिरै पो आयो। मभन्दा ठिक अगाडिको टेबल पार गरेपछि म पहिलोपटक साङ्लो देखेर सानी केटी तर्से झैँ तर्सेँ। वेटरले मुस्कुराउँदै प्लेट मेरो टेबलमा राख्यो। उसको व्यावसायिक मुस्कानले मलाई लौ खा भनेर गिज्याए जस्तो लाग्यो। वेटर गएपछि मैले छक्क पर्दै प्लेट हेरेँ। एउटा बडेमानको गङ्गटो मजाले बसेको थियो। गङ्गटोलाई ध्यानले हेरेँ। गङ्गटोले मलाई हेऱ्यो, गङ्गटाले मलाई हेऱ्यो। मैले गङ्गटालाई हेरेँ। हेराहेर हात हाल्ने हिम्मतै आएन। लाग्यो मैले गङ्गटालाई नभएर गङ्गटाले मलाई खान्छ। सनासो जस्ता उसका हात मेरो घाँटी ताकिरहेका थिए। हेरौँ कसरी खाँदो रहेछस्। ऊ मलाई आँखा तरिरहेको थियो। यो गङ्गटो कसरी खाउँ सोचे र निकै हिम्मत बटुलेर एक पटक छोएँ। हड्डी हड्डी। निकै बेर सोचविचार गर्दा पनि गङ्गटो खाने भ्यौ पाएन। मैले गङ्गटो नदेखेको र नछोएको त होइन, तर यो त डाइनोसर युगको गङ्गटो जस्तो लाग्यो। यत्रो विशालकाय गङ्गटो त मेरो कल्पनामा पनि थिएन। गङ्गटाको छेउको सानो प्लेटमा काँटा चम्चासँगै सानो हम्मर देखेपछि म फेरि छक्क परेँ र यो हम्मर केका लागि होला भनेर टाउको फुट्ने गरी सोचेँ। सायद यो हम्मरले हिर्काएर यस गङ्गटाको सत्यानाश गर्नुपर्ने होला। अचानक मलाई ब्रह्मज्ञान भयो। हम्मर उठाएँ, लो खास त कराउँदै बजाएँ ढाडै ताकेर, तर लागेन। सनासोमा लागेछ, खत्रक्कै खुस्कियो। गङ्गटाको सनासी हातलाई छेउ लगाएँ, फेरि हाने। यसपालि चाहिँ ढाडमै बज्रियो। अलि बेसरी नै लागेछ क्यारा। ढाडमा बडेमानको भ्वाङ पर्यो अनि प्लेटमा केही रसिलो चिज पनि बग्यो, हिम नदी झैँ। गङ्गटाको भ्वाङ परेको ढाडमा काँटा घुसारेर एउटा टुक्रो झिकेँ, मुखमा पुर्याएँ। उफ, ह्वात्तै हिलो गनायो, तर ओकल्ने कुरै भएन। मुख नबिगारी चपाएँ। सी फुडसको पारखी नै कि भनेझैँ। फेरि अर्को पटक खाएँ। निल्न निकै सकस भयो। तेस्रो पटक खाएपछि पेट हुडल्लियो। उल्टी गर्नुभन्दा गङ्गटो छोड्नु बुद्धिमानी लागेर चौथो पटक बल गरिन। मुख पुछपाछ पारेर बिल मगाएँ। गङ्गटाको चक्करले कफी खान त भुसुक्कै बिर्सेछु। खाएँ, सेलाएर सिम भइसकेछ, तैपनि छोडिन। कोल्ड कफी मजा हुँदो रहेछ। बिल लिएर उही लिपस्टिक ओठे वेटर आयो। गङ्गटो देखेर जसरी तर्सेको थिएँ, बिल देखेर उसै गरी तर्सिएँ। यो कुइरिनेसँग तेरो के चक्कर हो? लोचनले सोध्यो। झस्किएँ, तन्द्रा टुट्यो।
दारी तनदी उदारी
गङ्गटोबाट मुक्ति पाएँ। वर्तमानमा ओर्लिएँ। ऊ नेपाली बुझ्न थालेकी छ। म सिकाइरहेको छु। लोचनले रक्सीको सुरमा अनाप सनाप बोल्देला भनेर पहिल्यै सतर्क गराएँ। ठिकै छ, त्यसो भए मैथिलीमा कुरा गरौँ न त। दुई पाइला अगाडि बढेर सडक किनारमा पिच्च थुक्यो लोचनले। जुलियाले मुख बिगारिन्। यसरी बाटो थुकेको उनलाई अचम्म लाग्यो क्यार। जब वरिपरि पनि थुकेका टाढा देखिन उनको अनुहार उद्वेग लाग्दो भयो। मलाई कहाँ आउँछ मैथिली, हाँसे म। नेपालीमै कुरा गरे भइहाल्थ्यो नि। आतङ्कवादी होइनौ क्यार? यो कुइरिनेसँग के घनचक्कर हो? फेरि त्यही थोत्रे प्रश्न। उनीसँग एउटा सपना छ, त्यही सपनाका लागि उनी नेपाल आएकी। त्यो त ठिक छ, लोचनले फेरि पहिलाकै ठाउँमा थुक्दै भन्यो। ऊ त आफ्नो सपनाका लागि नेपाल घुम्दैछ, तिमी चाहिँ उसैसँग रल्लिएर के गरिरहेका छौ? तिम्रो सपना चाहिँ पुरा भएको छ कि छैन? मेरो सपना? मेरो सपना के हो? मैले उसलाई मेरो सपना बताए जस्तो लागेको थिएन, त्यसैले म अकमकिएँ। तिम्रो सपना? हाहा। लोचन थुक्को चुइएला भनेर आकाशतिर टाउको उठाएर हाँसियो। मुखको पानको रसले बोल्न अप्ठ्यारो भयो कि क्या हो? एक माना जति थुकेर बोल्यो, तिम्रो सपना? अँ, यस कुइरेनीको इनारको पानी खाने। हाहा। फेरि हाँस्यो। एकदमै भद्दा र अश्लील हाँसो। फेरि भन्यो, इनारमा पाइप डुबायो कि अझै ओभा नै छ? हाहा। फेरि उही अश्लील हाँसो। मेरो सपना त्यो होइन, म गम्भीर बने। त्यसो भए के त? उत्सुक भयो लोचन। म उनीसँग प्रेम गर्छु। अझ गम्भीर हुँदै थिएँ। मैले पुलुक्क जुलियालाई हेरेँ। उनी पानवालाले पानको पातमा के के लगाउँछ भनेर बडो उत्सुकताका साथ हेर्दै थिइन्। त्यसो भए त पाइप डुबाउने मात्र होइन, स्विमिङ नै गरिसक्यो होला। हाहा। ऊ महिषासुर शैली। तर ऊ आफ्नै विमान भएको केटासँग बिहे गर्न चाहन्छे। यही उसको सपना हो। उसँग बिहे गर्नका लागि मसँग आफ्नै विमान हुनुपर्छ, कामेको स्वरमा भने। मेरो गम्भीरता निराशामा बदलियो। नेपाल वायुसेवा निगमको ग्राउन्डेड थोत्रो जहाज देखाएर भन्देऊ न, यो मेरो हो। ऊ फेरि हाँस्यो। ऊ मजाक गर्न मुडमा थियो, तर म त जुलियासँग प्रेम प्रसङ्गले एकदम भावुक हुँदै थिएँ। झुटको आवश्यकता छैन। मैले एउटा प्लेन किन्ने निर्णय गरेको छु। म वास्तवमै गम्भीरताको उत्कर्षमा थिएँ। यसपालि लोचन हाँसेन। कसरी किन्छौ प्लेन? राज्यलाई त किन्न हम्मे परेको बेला। म उपन्यास लेख्छु नेपालीमा। उपन्यास लेखेर विमान होइन, एउटा गियरवाला साइकल पनि किन्न सक्दैनौ तिमी। हाँस्यो। नेपालीमा होइन, अङ्ग्रेजीमा। नेपालमा अङ्ग्रेजी उपन्यास नै बिक्दैन। नेपालबाट होइन, अमेरिकाबाट छपाउँछु। अमेरिकाको प्रकाशकबाट पुस्तक छपाउनु त के सम्भव होला? जुलियालाई पाउन असम्भव काम पनि गर्नै पर्छ। तिम्रो उपन्यास अमेरिकाका प्रकाशकले स्वीकार गर्छन् भन्ने के ग्यारेन्टी? संसारको जुनसुकै प्रकाशकले मेरो उपन्यास स्वीकार्नेछ, किनकि म करोडौँ मानिसलाई प्रेरणा दिन उपन्यास लेख्छु। यसको विषयवस्तु के हुनेछ? अब चाहिँ मलाई लाग्यो ऊ मेरा कुराप्रति केही गम्भीर अवश्य भयो। जुन कुरा छैन त्यो किन छैन भनेर यो उपन्यासले सोध्नेछ र नभएको कुरा पाउने प्रयास गर्नेछ। मतलब यो सुपर मोडर्निजम हुनेछ। मोडर्निजम, पोस्ट मोडर्निजम सुनेको कुरा, तर यो सुपर मोडर्निजम चाहिँ के हो फेरि? भर्जिन कल्पना। भर्जिन कल्पना। बेसरी हाँस्यो। अझै बुझेन। यो नयाँ कुरा हो। यस प्लानेटमा नेपाली नाम भर्खरै राखियो। के? परिष्कृत आधुनिकतावाद हुन सक्छ भनेपछि हावादारी कुरा। फेरि हाँस्यो। सुरुमा सबै कल्पना हावादारी नै हुन्छन्। आइन्स्टाइनको सापेक्षवादको सिद्धान्त होस् वा हिग्स बोसनका गफ, प्रयोगबाट खरो नउत्रिन्जेल हरेक वैज्ञानिकको कल्पना हावादारी नै हुन्छ। भनेपछि यो सुपर मोडर्निजमको आविष्कारक तिमी हुन पनि सक्छ। त्यसो भए टक्क यस्तो कुरा भन ताकि बुझिहालियोस्। अमूर्त चित्र जस्तो त होइन होला नि। अझै बुझेनौ? अह। कुनै कुरा बुझिएन भने किन बुझिएन भनी बुझ्नु पनि सुपर मोडर्निजम हो। जस्तो यो पानी त्रिभुजाकार छ, यसको अर्थ बुझ्यौ? अह, बुझेन। यसले मेरो दिमाग त चाटिरहेको छैन भने चाहिँ हेऱ्यो मलाई। अब हाँस्ने पालो मेरो आयो। बेसरी हाँसे, लजायो ऊ। आफू जस्तो चर्चित पत्रकारले लेखक हुन खोजिरहेको एउटा केटाको कुरा नबुझेकोमा उदाहरण दिएर बुझाउ त बौला बनाउँछ जस्तो छ। सुपर मोडर्निजम बुझ्न तिमीले एउटा उपन्यास पढ्नुपर्छ। के नाम राख्यो उपन्यासको? युद्धका डोबहरु। हँ, के रे? किन छक्क पर्छौ? यो त मेरो उपन्यासको नाम हो। तिम्रो त सपना मात्र हो। हो, तर मेरो यथार्थ। तिमी अर्को नाम पनि त राख्न सक्थ्यौ। मलाई अर्कोले छोडेको सपनामा काम गर्न मन लागेकाले मात्र, नत्र यस नाममा कुनै आकर्षण छैन। म यसमा नयाँ कुरा दिने विचार गर्दै थिएँ। सबैले नयाँ कुरा नै दिन्छन्, तर त्यो नयाँ कुरा अर्काले पहिल्यै दिइसकेको हुन्छ। मेरो मतलब यहाँ नयाँ कुरा भन्ने केही हुँदैन। किन हुँदैन? नयाँ नयाँ आविष्कारक भइरहेका छन्। आविष्कार भनेको के हो? पहिले नै भएको कुरा भन्ने न हो। बनाउने कहाँ हो र? यस ब्रह्माण्डमा सबै कुरा पहिले नै छन्। कति कुरा हाम्रा सामु प्रकट भए, कति अझै लुकेका छन्। कुरा यति मात्र हो। तिम्रो सुपर मोडर्निजम पनि। यसलाई पहिलो पटक म देखिरहेको छु। मलाई थाहा छ तिमी युद्धका डोबहरु भनेर अन्त्यमा सेक्सका डोबहरु लेख्नेछौ। यस्ती रतिदेवीसँग हिँडेर कहाँ ध्वंस र विनाशका कुरा लेख्न सकिन्छ? अश्लील अनुहार बनायो लोचनले। जुलियालाई हेऱ्यो। पान हजुर, पानवाला करायो। वार्ता टुङ्गियो। मैले फर्केर पान समाएँ। जुलिया आफ्ना गोरा हातले मुस्कुराउँदै पान समाइरहेकी थिइन्। यत्रो कसरी खाने? मुखमा अट्छ? दायाँ बायाँ टाउको घुमाएर भने। नेताको जस्तो मुख बनाइहाल्नुहोस् न हजुर, सबै कुरा अट्ने, हाँस्दै भन्यो पानवालाले। ओर्तिर पर्तिरका हाँसे। कुरा बुझियो। म पनि हाँसेँ। के? जुलिया पनि हाँसिन्। मुख ठुलो पार्ने, हाल्ने, हाँसेको हाँसे। देखाऊ, मेरा आँखामा हेर्दै भनिन्। हेर, मैले मुख सकेसम्म च्यातेँ, पान कोचेँ। साइडतिर कोच्नुपर्ने रहेछ। बिचैमा कोचेछु, चपाउनै मिलेन। मुख धेरै ठुलो भएर आँखामा आँसु आयो। औँला हालेरै मिलाउनु पर्ला कि जस्तो लागेको थियो, परेन। निकै बेर जिब्रो चलाएपछि बल्ल बल्ल पानको पोको मुखको देब्रेतिर साइड लगाउन सकेँ। तिमीलाई पनि आउँदो रहेनछ खितितित्त। ऊ त्यहाँ हेर त। उनले अर्को पान पसल वरिपरि बसेर गाईले पागुर मारे झैँ पान चपाइरहेका मानिसहरूलाई देखाउँदै भनिन्, कति सजिलो गरी खाइरहेछन्। सुरुमा तिनीहरूलाई पनि मलाई जस्तै भएको थियो। आ गरेर मुखको एक साइडमा लगाउनुहोस्। जुलियाले आफ्नो गोरो हातमा च्यापेको पान मुखतिर बढाउँदै गर्दा लोचनले सिकायो। धन्यवाद। जुलियाले तन्कने जतिसम्म मुख च्यातेर पान घुसारिन्। लौ हेर, मैले कति सजिलै सकेँ, ओलम्पिक जिते झैँ खुसीले आँखा चम्काउँदै भनिन्। तर मलाई त तिमीले सकुले जस्तो लागेको थिएन। पानको बुझोले अप्ठ्यारो भएर शब्द प्रष्ट भएन, तर जुलियाले बुझिन्। उनले पान खाएको हेर्ने बटुवा पनि रोकिए। मानिसहरू मुस्कुराउँदै हेर्न थाले। यो ह्यामबर्गर खाएको मुख हो। मुस्कान कायम थियो उनको आधारमा। मतलब अमेरिकनको मुख ठुलो हुन्छ भन्नाले अमेरिकनलाई मनपर्ने ह्यामबर्गर खानका लागि च्यात्दा च्यात्दै हाम्रो मुख विशाल भइसकेको छ। हामी जे पनि खान सक्छौँ। यो नाते पानको के कुरा? अनि खितित्त ओठ नखोली। म र लोचन हाँस्न थाल्यौँ। ओरतिर परतिरका मानिस मुस्कुराए मात्र। उनीहरूले जुलियाको भाषा बुझेनन्। हामी पनि मोमो खाएर मुख बाउन सिक्दै थियौँ, तर बेमानहरूले मोमोको साइज स्वाट्टै घटाइहाले। बेसरी हाँस्यो लोचन, थुक्छु यसलाई भनेर मुख आकाशतिर पारेर। अब हामी जान्छौँ। लोचनलाई हेरेँ, मेरो सफलताका लागि अग्रिम बधाई दिँदै। युद्धका डोबहरूका लागि केही खास टिप्स छ भने बताऊ। लोचनले एकछिन पान चपाउँदै सोच्यो। भन्यो, तिमी शान्तिलाई भेट। मतलब मलाई डर लागिरहेको छ, कतै तिमी यो देशमा 15,000 मानिसको मृत्यु बोकेर हाम्रो सङ्घारमा जबरजस्ती थोपरिएको यो प्रायोजित युद्धलाई जायज ठहर्याउने त होइनौ? 15,000को त कुरै छोड, म एउटा मानिसको हत्यालाई पनि जायज भन्न सक्दिनँ। त्यसो भए शान्तिलाई भेट। उसले फेरि दोहोऱ्यायो। को शान्ति? शान्ति एउटी सानी केटी जो अब ठुली भइरहेकी छिन्। कहाँ भेटिन्छन् तिनी? हेरम्बुमा। हेलम्बु कि हेरम्बु? हेरम्बु नै हो। किन भेट्ने? कथा छ तिनको। के हो कथा? अनि लोचनले शान्तिको कथा सुनायो। मैले बलले आँसु रोकेँ। अवश्य भेट्छु म शान्तिलाई, सोचे। म महान उपन्यास लेख्न चाहन्छु भने मैले शान्तिलाई भेट्नुपर्छ। लोचनले नक्सामा चिनो लगाएर हेरम्बुको अवस्थित बतायो। छुट्टियौँ। रिक्सामा चढेर सुइत्त हिँडेका मात्र के थियौँ, मलाई भावना भयो। जनकपुर फनफनी घुम्न थाल्यो। रिक्सा किन घुमिरहेको? जुलिया कराइन्। मैले जुलियालाई हेरेँ। उनी टाउको समाएर हल्लिरहेकी थिइन्। मलाई रिङ्गाटा लाग्यो, कराइन् उनी। ए रिक्सा रोक त, कराएँ। जुलिया लड्लिन् कि भनेर तर्सिएको थिएँ म। के भयो हजुर? आवाज आउनुसँगै रिक्सा रोकियो। रिङ्गाटा लाग्यो, जुलियालाई समाउँदै भने। 40 काला खानु भएछ, रिङ्गाटा लागिहाल्छ, फर्किएर बोल्यो रिक्सावाला। त्यो भनेको के हो? मैले जुलियाको टाउको आफ्नो काँधमा राख्न दिँदै भने। जुलियाले जिउ छोडिन्। त्यो कडा जर्दा हो, तपाईँ जस्तो सिक्नेले त मिठा पान खाने हो हजुर। जुलिया पान थुक, कराए। मैले थ्रुत थ्रुत गर्दै हतपत्त थुकेँ। जुलियाले पनि थुकिन्। ब्यागबाट पानी निकालेँ र जुलियालाई पिलाएँ। हातमा पानी राखेर टाउको पनि भिजाइदिएँ। पानी पिएँ। झन्डै 15 मिनट लाग्यो हामीलाई काला जर्दाबाट मुक्ति पाउन। त्यो पनि सम्पूर्ण रूपमा त कहाँ हुन्थ्यो। हामी शान्तिसँग भेटिरहेका थियौँ। यस्तै घरेलु, साधारण र कलिली देखिन्छन्। यिनीसँग के कथा होला सोचेँ। शान्ति यिनै हुन्, जुलियातिर फर्केर भने। उनले शान्तिलाई निकै सूक्ष्म रूपमा हेरिन्। तेल र स्याम्पूसँग कहिल्यै भेट नभएको उनको कपाल फुस्रो र जर्फरिएको थियो। टुप्पो टुक्रिएर बढ्न नसकेको गोरी थिइन्। जुलियाभन्दा थोरै कम। मौरीका जस्ता काला आँखा, चहकिला, चञ्चलता विहीन। यो कलिलो उमेरमा शान्त आँखा अलि अनौठो लाग्दो रहेछ। लाली चढेका गाला सिरोटोले फुटेका थिए। कुर्कुच्चा पटपट्टि फुटेका, कतै कतै त रगत बगेको। पराजयभित्र विजयको कथा बोकेकी शान्ति राडीमा बसेर सोचे, एक गिलास पानी पिलाउनुहुन्थ्यो कि? हाम्रा पानीका बोतल रित्तिएका थिए। तिर्खाएकी जुलिया यहाँ पानी किन्न पाएला कि नपाएला भनेर चिन्तित थिइन्। हिमालको काखमा पानीको के चिन्ता, मैले ठट्टा गरेँ। शान्ति भित्र पसिन्। लोचनले किन भेट्न भने? म यिनमा खास केही विशेषता देख्दिनँ, जुलियाले भनिन्। म पनि शान्तिमा विशेष कुरा केही नदेखेर जुलिया झैँ जिल्ला परिरहेको थिएँ। एकछिन शान्तिलाई देखेर जिल्लिने काम भयो। शान्ति पुरानो स्टलको थालमाथि दुईटा गिलास राखेर बाहिरिएन्। तिर्खाले हाम्रा ओठ सुक्न थालेका थिए। यो त अरेन्ज जुस जस्तो छ, मैले हामीतिर गिलास बढाएर झुकेकी शान्तिलाई हेर्दै भने। पानी सकिएको रहेछ, उनले झुकेर भनिन्। यहाँ पानीभन्दा यात्रीलाई सुन्तलाको रस पिलाउन सहज हुन्छ। सुन्तला आफ्नै बारीमा फलाएर जुस बनाउन सक्छौँ, तर पानीका लागि सरकारको मुख ताक्नुपर्छ। पहिलो विशेषता देखियो। जनताले आफ्नो पौरखले सुन्तला फलाएर बटुवालाई जुस पिलाइसक्दा पनि सरकार केही परतिरको नदीको पानी जनतालाई खुवाउन सकिरहेको थिएन। यिनीसँग केही चाहिँ अवश्य छ सोचे। लोचनको भनाइ थियो, जबसम्म हेरम्बुमा पानीको धारा जोडिँदैन तबसम्म हाँस्नु बेकार छ। यस्तै कसम खाएका थिए रे शान्तिका बाबुले। बाबुले खाएको थियो कसम। तर यहाँ छोरी हाँसिरहेकी थिएनन्। शान्ति अहिलेसम्म मुस्कुराएकी थिएनन्। मुस्कुराउलिन् जस्तो पनि थिएन। हामीले झुकेकी शान्तिको हातबाट अरेन्ज जुसका गिलास समायौँ। धेरै मिठो रहेछ जुस, सुरुक्क पारेर भनिन् जुलियाले। मैले पनि पिएँ। मलाई त मुख झिक्नै मन लागेन। तिर्खाएको गाईले तनतनी पानी पिए झैँ गिलास रित्तिएपछि मात्र मेरो मुखबाट गिलास छुट्यो। चिसो जुस, चिसियो आँत। सुन्तलाको यति मिठो रस मैले जीवनमा कहिल्यै पिएको थिएन। मलाई त अहिले पनि लाग्छ हेरम्बुको जस्तो मिठो सुन्तला संसारमै अन्त कतै छैन। अझै पिउनुहुन्छ? सोधिन्। छ र? मैले शान्तिको प्रश्न हावामा उड्न नपाउँदै समातेँ। धित मरेकै थिएन। जति पिए पनि छ। जति पिए पनि तिर्खा लाग्दा हामीले पिउने नै यही जुस हो। पानी त गाईलाई खुवाउँछौँ। उस्तै भावविहीन थियो अनुहार। लाग्थ्यो मूर्ति बोलिरहेछ। के यस्तो मिठो जुस पिएकी थियौ? जुलियालाई सोधेँ। अह, कहिले पिएकी थिइनँ, मुस्कुराइन्। धन्यवाद, फेरि पनि शान्तिलाई हेर्दै भनिन्। हुन्छ, शान्तिले भनिन्। धन्यवादको प्रत्युत्तर हुन्छ मनमनै सम्झेँ। तपाईँहरूलाई पिलाउन पाएकोमा खुसी लागेको छ, नत्र हामी सुन्तलाको रस पिइदिने मानिस पनि पाउँदैनौँ। मैले शान्तिको कुरा जुलियालाई बुझाएँ। उनको मुख मुद्रा गम्भीर देखियो। वाटर वाटर भुतभुताइन्। शान्ति निस्किइन्। निस्कँदा उनका हातमा बडेमानको गाग्रो थियो। अब गाग्रो बोकेर निस्केकालाई कता भनेर सोध्ने कुरै आएन। म पानी लिएर आउँछु, कति समय लाग्छ? पहिलोपटक जुलियाले आफूले सिकेको नेपाली प्रयोग गरिन्। जुलियाको नेपाली बोलीले शान्तिका आँखा चहकिए। पहिलोपटक ती आँखामा चमक देखियो। एक घन्टा, शान्ति बोलिन्। एक घन्टा, म झस्किएँ। त्योभन्दा बढ्ता पनि लाग्न सक्छ, घडी छैन। मैले यसै भनेकी हिँडिन्। सानी केटी यो बडेमानको गाग्रोमा पानी बोकेर यत्रो टोपी खस्ने उकालो कसरी उकेल्दी हो? गइरहेकी शान्तिको पिठ्युमा हेरेर सोचे। अहिले कति बज्यो? ओह्रालो झर्न थालेकी शान्ति फनक्क घुमिन्। 3 बज्यो, मोबाइल हेरेर भने। कति समय लाग्ने रहेछ? आज चाहिँ पक्का गर्नु पर्यो। फेरि कसैले सोधे भन्न सजिलो हुन्छ। एउटा भोटे कुकुर आएर हामीलाई सुँघ्यो। डरले अर्रो भएको थिए। पुच्छर पो हल्लाउन थाल्यो। जुलियाले टाउको सुमसुमाइदिइन्। खुसी भयो। आऊ घुमौँ, जुलियाले उठ्दै भनिन्। कता? आङ मर्काउँदै उठे। हामी घर पछाडि गयौँ। पाली गाँसेर गाईको गोठ बनाएको थियो। भर्खरै पानी पिएर खोसेला चपाउन थालेको गाई हामीलाई देखेर टक्क रोकियो र ट्वाल्ल परेर चिन्न खोज्यो। नचिने पक्का भएपछि फू गरेर नाक फुलायो र हावामा टाउको हल्लाएर हामीलाई धम्कायो। भर्खरको बाछो हामीलाई देखेर रमायो। बालसुलभ चरित्र देखाउँदै बुरुक बुरुक उफ्रियो। जुलिया बाछाको छेउमा गइन् र सुमसुम्याउन थालिन्। बाछालाई केही अप्ठ्यारो पर्ला कि भनेर गाई डराएको थियो। केही छिन धम्काएपछि गाईले हामीबाट खतरा ठानेन कि क्या हो, शान्त भयो। गोठबाट निस्किएर हामी सुन्तला घारीमा पस्यौँ। शान्तिको घरबाट सुरु भएका यी सुन्तलाका बोटहरू तलैसम्म ओर्लेका थिए। पाक्दै गरेका र पाकिसकेका सुन्तला बोटभरि लटरम्म थिए। बास्ना मगमग थियो। त्यहाँको पुरै संसार सुन्तला रङको देखिन्थ्यो। शान्तिलाई आइपुग्न 1.5 घण्टा लाग्यो। 20 मिनेट किनमेल गर्न लाग्यो। समय नसोधी भनिन् शान्तिले। कम्मरमा पटुका बाँधेर गाग्रो अड्याएकी थिइन्। निधारमा पसिना देखिन्थ्यो। 1 घण्टा 10 मिनेट लाग्यो भने मैले। फेरि फेरि कसैले सोधे भन्नु पर्ला। भित्र छिरिन्, फेरि निस्किहालिन्। उनले पटुका खोलेकी थिइन्। हामी बजार घुम्ने विचार गर्दैछौँ। लुगामा लागेको पानी टकटक्याउँदै हाम्रो छेउमा उभिएकी शान्तिलाई हेरेर भने, यहीँ बस्ने होइन र? राति त आउने हो। तिम्रो कथा सुन्नकै लागि त आएका। मेरो के कथा छ र? मानिसहरू भन्छन् तिमीसँग कथा छ, हरेकले सुन्नै पर्ने। मौनता। खाना के बनाऊ? खाना?
सोचे, भने, मेरा लागि त जे पनि चल्छ, तर मैले जुलियातिर हेरेँ। चामल पनि छ, पुग्छ तपाईहरूलाई त। ढिँडो पनि चल्छ, तर यिनलाई भात खान आउँदैन। भात खान आउँदैन? छक्क परिन् शान्ति। चम्चाले त आउला, तर यहाँ चम्चा छ के? छैन। ठिक छ, तिमीसँग जे छ त्यही बनाउनु। होइन, ढिँडो नै बनाऊ। ब्याग थन्क्याएर हिँड्दा मलाई भारहीन महसुस भयो। लाग्यो मेरा प्वाख पलाएका छन्। आँगन पार गर्नसाथ घोप्टिउँला जस्तो ओह्रालो लम्पसार परेको थियो। ओह्रालो झर्दै गर्दा लाग्यो अनुशासित भएर एउटा लयमा नहिँडे गुरुत्वाकर्षणले तानेर हामीलाई घोप्ट्याइदिनेछ। सम्हालिएँ। भरम पो हो कि पहिला देखेभन्दा बढ्तै घोप्टे लाग्यो यो भिर मलाई। नमस्ते। आफ्नै पाइला टेकिने बाटोमा घोप्टिएर हिँडिरहेका हामीले आवाज आएतिर टाउको उठायौँ। सँगसँगै दुईटा केटा एउटा बडेमानको ढुङ्गामाथि बसेर हाँसिरहेका थिए। ध्यान दिएँ, दुवै 26 वर्षभन्दा माथिका लाग्दैनथे। उनीहरूका छेउमा बडेमानका ब्याग असरल्ल परेका थिए, कुस्तीमा हारेर उत्तानो परेको पहलमान झैँ। नमस्ते। नमस्ते हामीलाई नै हो भन्ने पक्कापक्की नभए पनि जुलियाले प्रत्युत्तर दिइन् मिठो मुस्कानसँगै। मैले पनि नमस्ते भने। एउटा आइएनजिओसँग सम्बन्धित केटाहरूले परिचय बताएका थिए। उनीहरू दलित महिला उत्थान कार्यक्रम लिएर यता आएका। एउटा चाहिँ निकै वाचाल थियो। आफ्नो बारेमा अलि बढ्तै डेङ हाँक्ने, रूपको पनि राम्रो। त्यो युवक आफूलाई खत्री भन्थ्यो, तर हाम्रा बाजे पण्डित थिए, फुर्तीका साथ बतायो। म के भन्ने भनेर सोच्दै थिएँ। फेरि उही बोल्यो, छेत्रीकी छोरी विवाह गरेर बाहुनबाट झरेका हामी। अङ्ग्रेजीमै दन्कायो केटाले सबै कुरा। कुनै दिन यस पृथ्वीमा यो बाहुन जाति नै रहने छैन। के को भाले चाहिँ नाक भएको गोरो युवकले निर्णय दियो। कसरी? सोधे। अन्तर्जातीय विवाह गर्न थालेपछि कति दिन टिक्नु, यो बाहुन सिद्ध्याउने चाल हो। हाँसेन, उठ्यो। बेलैमा विचार गरेनन् भने सिद्धिने भए यस संसारबाट बाहुनहरू। अग्लो रहेछ, चौडिने सुरसार गरिरहेको शरीर खुब मिलेको थियो। जुलियातिर गयो। विराट सापकोटा नामसँगै जुलियातिर हात बढायो। जुलिया हात मिलाइन्। गाइड ठानेर उसले मतिर उति चाख देखाएन। जुलियाको हातबाट हात नझिकेरै उसले अलि बेर उनको प्रशंसा गर्यो सुन्दरताको, तर त्यति कलात्मक थिएन। चाला हेर्दा लाग्थ्यो उसलाई बोलेर मानिसलाई प्रभावित गर्न सक्छु भन्ने विश्वास थियो। कुण्ठा निस्केको पनि हुन सक्छ, अलि बढ्तै विश्वास, तर प्रस्तुति चाहिँ त्यति प्रभावशाली थिएन। अर्को अलि कम उचाइको केटाको अनुहार तिलकोटीले ढपक्कै ढाकेको थियो। गोरो भएर होला उसका तिलकोटी खुलेका थिए। हामीले कुरा गर्दा उसले कुनै चाख दिएन। घुमेर यताउति हेर्दै थियो। बेवास्ता देखाउन चाहन्थ्यो सायद, अथवा ऊ अलि उदास पनि हुन सक्थ्यो अनि अलि हीनताबोध पनि कि, तर कविचित मानिस पनि हुन सक्थ्यो। म रोशन, वाचाल युवक जुलियातिर एकोहोरो भएकाले अब मेरा भागमा यही तिलकोटीवाला परेको थियो। हात बढाएँ उतिर। निखिल थापा खरेल मुस्कुराउने उत्साह नदेखाई भन्यो। थापा खरेल? केटाले दुई थर भनेकाले म छक्क परेँ। मम्मीको थर पनि भन्नुभएको होइन? अहिले चाहिँ हाँस्यो ऊ। दाँत छिचरा रहेछन्। अनि वास्तवमा हामी खरेल नै हो। उसको अनुहार अलि चम्कियो, भन्दै थियो, अघि अघि हाम्रा बाजेका पालामा इन्डियन आर्मीमा बाहुनलाई लिँदैनथे। ब्रिटिस आर्मीका त झन् बढ्तै भेदभाव थियो। त्यस बेला जागिर भनेको त्यहीँ एउटा सेनामा जानु थियो। केटो ह्वात्तै खुल्यो। मैले आँखा छट्के पारेँ। वाचाल युवक जुलियासँग व्यस्त थियो। बाहुन थर आर्मी जागिर खानका लागि अभिशाप हुने देखेर जिजुबाजेले खरेलको ठाउँमा थापा लेखाउनु भयो। थर बदलियो। मौनता। प्रतिक्रियाका लागि मलाई बोल्न दिएको पो हो कि, तर बोलिन। फेरि उही बोल्यो, त्यस ठाउँमा लाहुरे संस्कार थियो। अझ ब्रिटिस आर्मीमा जान चाहने कति बाहुनले त नागरिकतामा थर बदलेर मगर, राई, तामाङ, लिम्बू समेत लेखाएका थिए रे। बाजेले भने, हिजो आज कतै चुच्चो नाक भएका तर मङ्गोल तर भेट्नु भयो भने बुझिहाल्नुहोस्, गाँठी कुरा त्यही हो।
हाँस्यो जिउ हल्लाउँदै। निकै बेर भन्यो, मेरो थरमा अगाडि लागेर आएको थापा पनि त्यस्तै हो। खरेल त मैले भर्खरै लेख्न थालेको, अब मेरो छोराको चाहिँ म खरेल मात्र लेखाउनेछु। ए लेग्रो ताने, मेरा लागि त यो नयाँ कुरा भयो। टाउको हल्लाए, फेरि आँखा घुमाए। विराज जुलियामाथि खनिएको खनिएकै थियो। जुलियाले एक शब्द पनि बोल्न पाएकी थिएनन्। टाउको हल्लाउने सिवाय कुनै बेला त टाउको हल्लाउनै पनि भ्याइरहेकी थिएनन्। उसको कुरा मन परेर सुन्न चाहेको पनि त हुन सक्छ, सोचे। यो मान्छे दिनभरि यत्तिकै बोल्न सक्छ, विराज र जुलियातिर टाउको घुमाएर भन्यो निखिलले। बोल्न पायो भने यसले भोक तिर्खा नै बिर्सन्छ। गोरो छाला, त्यसमा पनि केटी देखेपछि त किनो जसरी टाँसिन्छ यो मान्छे। कुइरिनीसँग बिहे गरेर अमेरिका छिर्ने सपना छ यसको। एकछिन विराजलाई हेरेर मतिर टाउको घुमाएपछि भन्यो निखिलले। हस्तक्षेप जरुरी छ, म हाँसेँ। के यसले पट्याउला भनेर डराउनु भएको? निखिल पनि हाँस्यो। कुनै केटाले पट्याएर केटी पट्टिने होइनन्। कसरी पट्टिन्छन् त? जब केटी आफै पट्टिन चाहन्छे। हाँसे। केटी के चाहन्छे त्यो प्रमुख कुरा हो। केटाले पट्याए भन्ने लाग्नु भ्रम हो। केटीले चाहिँ पट्याइरहेका पनि हुन सक्छन्। केही नबोली केटाका कुरामा मुस्कुराउँदै टाउको हल्लाएर। त्यसो भए जुलिया विराजलाई पट्याइरहेकी छ त के को हुन्थ्यो? अनि किन हस्तक्षेप चाहनु भएको? यसले बोलेको बोलै ढिलो गर्देला भनेर। ए, लेग्रो तान्यो निखिलले। त्यसो भए ठिक छ, अरू उपाय छैन पनि। हाँस्यो, फेरि भन्यो, यो दलित उत्थानको भाषण गर्छ। छुवाछुतबाट मुक्तिका लागि उच्च जातिले दलित केटीसँग विवाह गर्नुपर्छ भन्ने दर्शन छाँट्छ। तर जब परिवारमा कसैको विवाहका लागि केटी माग्नुपर्ने हुन्छ तब दलितको त कुरै छोडौँ, क्षेत्रीको घरमा पनि पस्दैन यो मान्छे। हेऱ्यो विराजलाई, स्वर सानो पारेर बोल्दै थियो। सायद उसले सुन्ला कि भनेर सतर्कता देखाएको हुँदो हो। फेरि मतिर टाउको घुमायो। एकताका कुइरेनीको सपना देख्न नथाल्दै यसले विवाह गर्ने मुड बनाएको थियो। आफू घुमघाम गर्दा गर्दै छोरो हुर्किहाल्छ भन्ने दर्शनबाट ओतप्रोत भएर मैले सोचेँ, दलित उत्थानका लागि यति धेरै मरिमेट्ने मानिस पक्कै दलित केटीसँगै बिहे गर्ला, गर्छ जस्तै लाग्या पनि थियो उसबेला। कुरा सुन्दा म नयाँ नयाँ छिरेको थिएँ एनजिओ खेतीमा। मान्छेले बोलेको कुरालाई नै साँचो ठान्थेँ, अवचेतनमा छिर्नु आवश्यकै ठान्दैनथेँ। तिमी आफै कुनै दलित केटीसँग विवाह गरेर किन नमुना बन्दैनौ? ऊ बाहुनका घरमा मात्र केटी हेर्न जान थालेपछि एक दिन भने, तिमीले संसारलाई बुझ्न धेरै बाँकी छ, उसले भन्यो। ती सब भन्ने कुरा हुन्। एउटा बाहुन केटाले दलितको घरमा पसेर केटी माग्ने कुरा अबको 100 वर्षपछि पनि सम्भव छैन यस देशमा। फनक्क घुमे। विराज मच्चेको मच्चै थियो। गएँ उनीहरूको अगाडि चम्को नमिलेको ढुङ्गो झैँ परेर उभिएँ। विराजजी, केटो टेप रेकर्ड जस्तो भट्ट्याइरहेको थियो। हस्तक्षेप सोचेर केटाले मुख बिगार्यो, अमिलो खाए झैँ। मन परेन मेरो उपस्थिति उसलाई। उहाँ जुलिया, तपाईँलाई नाम त थाहा भयो नै होला। हो, थाहा भयो। मलाई हेर्दा पनि हेरेन। उहाँको एउटा सपना छ, मुस्कुराउँदै भने। के हो नि तपाईँको सपना? विराजले जुलियालाई नै सोध्यो। प्राइभेट प्लेन भएको व्यक्तिसँग विवाह गर्ने, जवाफ मैले नै दिएँ। केटो अर्र भयो, मुर्दा झैँ। अघिको हाँसो कसैले जबरजस्ती लुछेर लगे झैँ ओठहरू बन्द भए। त्यसपछि जानुपर्ने ठाउँ एकै भए पनि विराजले हामीसँग हिँड्न चाहेन। प्रयोजन सकिएको ठान्यो क्यार उसले। घोप्टे भिरालो नघोप्टी ओर्लेर एउटा ससानो उकालो र डर नदेखाउने तेफाइँ ओह्रालो झरेपछि झुरुप्प घरहरू देखिए। ढुङ्गाको गारो र जस्ताको छानो लगाएका घरहरू, एकादुईक ढलान गरेका घर पनि थिए। सायद सरकारी अफिस हुँदा हुन्। हेरम्बु बजार 1 2 3 4 5। भोलि ऊ त्यो डाँडोमा जाने। म उभिएर मनमनै हेरम्बुका घर गन्दै थिएँ। जुलियाको आवाजले झस्किएँ। घुम्ने मेचमा घुमे झैँ कम्मर बट्टारेर घुमे। जुलिया एउटा अग्लो डाँडातिर आँखा चिम्रा पारेर चोरी औँलाले सङ्केत गरिरहेकी थिइन्। भइहाल्छ नि, जाउँला। तर भनिसकेपछि अलि आँखा तानेर हेरेँ। देख्दा नजिक जस्तो लागे पनि टाढा थियो, किनकि त्यसका अगाडि अझ अनेकौं पहाडहरूले टाउको उठाइरहेका थिए। त्यो त चीनमा पर्छ। हाम्रा टाउका घुमे। एउटा युवक जुलियाका औँलाले निर्देश गरेतिर हेरिरहेको थियो। हामीतिर नहेरी त्यही डाँडोलाई हेर्दै बोलेको बोलै गर्यो। हामी नेपालीलाई उत्तर फर्किएर हेर्दा देखिएका सबै पहाड र हिमाल हाम्रा जस्ता लाग्छन्, तर कहाँ हुन्थ्यो, घुम्दा घुम्दै चाइना पुगेको पत्तै हुँदैन। तिमीले त्यो सबैभन्दा अग्लो चाहिँ भनेकी होइनौ त जुलिया? हो, जुलियाले मलाई हेरिन्। ए सरी है, मैले त ठाने त्योभन्दा पूर्वको देखाउँदै हुनुहुन्छ। आफूले निकै ठुलो गल्ती नै गरे चाहिँ सरी समेत भन्न भ्याए उसले। फेरि भन्यो, तर धेरै टाढा छ त्यो, यहाँबाट देखिए जस्तो सजिलो छैन त्यहाँ पुग्न। मलाई पनि त्यस्तै लाग्छ, तर म त्यहाँ जान चाहन्छु। जिद्दी केटी। तर फर्किन भ्याउनुहुन्न तपाईँहरू। एक रात त्यहीँ बस्नुपर्ने हुन्छ। बस्ने झन् मजा हुन्छ। जुलिया चरो झैँ चिरबिर चिरबिर गर्दै फननन्न घुमिन्। तर त्यहाँ जान भनेर हिँडेको मान्छे कि त डरले बीच बाटोमा फर्केर आउँछ कि त कहिल्यै नफर्किने ठाउँमा पुग्छ। उसले डर देखायो। साँचो पनि हुन सक्थ्यो उसको कुरा। जुलिया अलिक गम्भीर भइन्। तल ओर्लिएर हिँडिन्। हामी पनि पछि लाग्यौँ। हाम्रो परिचय भयो। उसले सोनाम बताएको थियो आफ्नो नाम। एक राजनीतिक दलको स्थानीय युवा नेता। चिम्रा आँखा, थेप्चो नाक, फुक्क परेका गाला, सल्लाहका पात जस्ता कपालका रौँ, अलि होचो कद, सोनामको हुलिया। यस्तो हुलियाका मानिससँग मित्रता गर्दा भरोसा लाग्छ मलाई। सेक्युर भए जस्तो, निस्वार्थ साथी पाए जस्तो। सोनामको हानिरहित छविसँग पनि अपनत्व महसुस भयो। ओर्लदै गर्दा जुलियाबारे मैले सोनामलाई बताएँ। गर्लफ्रेन्ड हो? उसले पनि सोध्यो। बजारमै पुगिसक्दा पनि जुलिया चुइक्क बोलेनन्। सायद त्यो पहाडमा जाने विचार छोडिन् होला सोचे। सोनामको कुरा सुनेर तिमी डरायौ रोशन? बजार प्रवेश गर्यौँ। होइन, किन डराउँथेँ म? नाति कुरै सुनेर त। नजाने गाउँको बाटो नसोध्नु भनेर मात्र। भोलि जानुपर्छ। हँ झस्की। मानौ सयौँ बिच्छी खुट्टामा रेङ्गिरहेका हुन्। अब चाहिँ डर लाग्यो। बल्ल डरायो। डरको पुरी टाउको बट्टारेर हिँडिन्। म किन डराउँ? जिद्दी बालक जस्तो स्वाङ पारे। नबोलेकाले त म ठान्दै थिएँ तिमी डरायौ। नडराएको भए झन् राम्रो, भोलि जाने हाँसिन्। फेरि भनिन्, म त सोच्दै थिएँ तिमी नजाने भयौ भने म एक्लै जान्छु। कुरा सकियो, किनकि जुलियाले कुनै कुरा ठानेपछि त्यो चट्टानको लेखोट बन्थ्यो। बेकारमा मर्नलाई किन जानु? गाउँलेहरूले सम्झाएर भने। माल्लिन्। सोचे, डराएकै त थिएँ। बजार प्रवेश गरेका मात्र थियौँ। एउटा बोर्डले ध्यान खिच्यो। टक्क अड्डिएँ। चञ्चलीको खाजाघर। त्यसको ठिक मुनतिर लेखिएको थियो, बाई वान गेट हाँसो फ्री। दोहोऱ्याएर पढे। छिर्यौँ। खानाले भन्दा फ्रीको आकर्षणले एकजना विदेशी केटी र एउटा नेपाली केटो भुताहा डाँडो चढ्ने रे। सोनाम, म र जुलिया भर्खर यहाँ छिरेका थियौँ। चिया आधा पनि पिसकेको थिएन। गाईगुई सुरु भयो। एकैछिनमा बजार तात्कियो। मकै भुट्न बसाएको हाँडी झैँ मानिसहरू चञ्चलीको खाजाघरमा ओहिरिए। त्यस पहाडको स्थानीय नाम नै भुतुवा डाँडो रहेछ। एउटा विदेशी जोडी पनि गाउँलेको कुरा नमानेर गएका, फर्केर आएनन् रे। हराउनेहरूको सूची लामै थियो। सुनाए सुनियो। त्यस पहाडले धेरैलाई निलिसक्यो। चर्चा जुलियालाई सुनाए। जुलियाले जान्छु भनेर त्यस पहाडको बारेमा गाउँलेसँग व्रतै सोधीखोजी गरेकाले धेरैलाई हामी जान्छौँ नै भन्ने विश्वास लाग्यो। मानिसहरू चाहन्थे बिना सेफ्टी कोही नमरोस्। तिमी यति डरपोक होला जस्तो लागेको थिएन। गाउँलेका विचारलाई जुलियाले मेरो ठानिछिन्। झोक्किएन। अस्तित्वले नचाहेसम्म मर्ने त कुरै छोडौँ, पात पनि हल्लिँदैन, चेठिएन। प्लेनवालासँग बिहे गर्छे भन्थ्यौ। आत्महत्या गर्ने विचार रहेछ। विराजको स्वर थियो यो। बोलिसकेर मेरो अगाडि देखा पर्यो। भित्र कतै बसेर पिउँदै थियो सायद। हामी भन्दा केही अगाडि आइपुगेको विराज बारम्बार क्षुद्रता प्रदर्शन गरिरहेको थियो। म केही बोलेन, हाँसे मात्र। होटलकी मालिकिनी चञ्चली शेर्पिनी तामा रङकी 24 वर्षीय युवती थिए। अग्ली, मेरुदण्ड सिधा पारेर हिँड्ती, झनै अग्ली देखिन्ती। होटल खोलेर बसेकी चञ्चली छेत्रीकी छोरी हो, तर आफूलाई शेर्पिनी भन्थी। कथा रहेछ। जन्मेले सिया भएर उसका गाउँतिर आइपुगेको शेर्पा केटासँग मायाप्रीति बसेपछि भागी बिहे गरेकी थिए। उसको लोग्ने बेपत्ता थियो। बेपत्ता लोग्नेको खोजी गरी, धेरै खोजी, तर भेटिएन। माइती गई, अब त भोटिनी भइस्, घर छिर्न पाउँदिनस् भनेको सुन्दा रोइनी चञ्चली। गरेको निर्णय र बोलेको कुरामा पछुताउने बानी थिएन उसको। तिमीहरूको बाल मतलब? मलाई भोटिनी भएकोमा केही पछुतो छैन। चञ्चलीले हेरम्बुमा आएर चिया पसल खोली हिम्मतिली थिए। बिस्तारै त्यही चिया पसल चञ्चलीको खाजाघर भयो। उति सदिएका अक्षरमा नलेखिएको त्यो बोर्ड टाँसेको दिन चञ्चली उधुमै खुसी भएकी थिए। बारम्बार बाहिर निस्किएर बोर्ड हेरिरहेकी थिए। उसले मान्छेलाई खुवाउन खुबै हौसिन्ती चञ्चली। नयाँ ज्वाइँ आए झैँ हरदम हाँसिरहन्ती। उसका ठूला आँखा छोप्ने परेला फुलमाथि फरफर उडिरहेको पुतली जस्ता लाग्थे। कसैले फतौरी पनि भन्थे उसलाई, बोलेको बोलै गर्ने भएकीले। चञ्चली फर्साइली थिए। एकछिन चुप लागेर बस्न नसक्ने। एकैछिन कसले गम्भीरताको ओढ्नी ओढ्यो भने उसको टेबलमा पुगिहाल्थे। भन्थे, के हो आज स्वास्नीले कुचाले ढाड बढारी कि कसो झोक्राएर बसेका छौ नि? चञ्चलीले आफूलाई खास वास्ता गर्छ भन्ने लाग्थ्यो जसलाई पनि। उसले आफ्नो खाजा घरमा आउने सबै लोग्ने मान्छेलाई कलाकारको नाम दिएकी थिए। कोही राजेश हमाल, कोही निखिल उप्रेती। एउटा जुङ्गा भएको अलि आकर्षकलाई भने उसले भुवन केसीको नाम दिएकी थिए। के हो आज स्वास्नीले कुचाले ढाड बढाए कि कसो झोक्राएर बसेका छौ नि? चञ्चलीले आफूलाई खास वास्ता गर्छे भन्ने लाग्थ्यो जसलाई पनि। उसले आफ्नो खाजा घरमा आउने सबै लोग्ने मान्छेलाई कलाकारको नाम दिएकी थिए। कोही राजेश हमाल, कोही निखिल उप्रेती। एउटा जुङ्गा भएको अलि आकर्षकलाई भने उसले भुवन केसीको नाम दिएकी थिए। अर्को केटौले अनुहार परेको क्युट खालकोलाई आर्यन सिद्धेल अनि कहिलेकाहीँ आउने तर आज आएको अर्को क्युटले जीवन लुटेल नाम पाएको थियो। धेरै डेनी थिए। सबैलाई नेपाली कलाकारकै नाम भिराएकी थिए। मान्छे बढ्दै गएर चलेका नेपाली कलाकारको नामले नपुग्ने भएपछि भने हिन्दी कलाकारको नाम भिराउन थाले। टाइटानिकको हिन्दी भर्सन हेरेर लियोनार्दोको नाम जानेकीले उसले एउटाको नाम लियोनार्दो पनि राखेकी थिए, तर भन्न नजानेर टाइटनको लियान्द्रो भन्थे। दिउँसोको चञ्चलीको खाजाघर साँझ परेपछि भट्टीमा फेरिन्थ्यो। भट्टी बनेको चञ्चलीको खाजाघरमा कहिलेकाहीँ राति छ्याङ र ठर्राको घम्साघम्सी पर्थ्यो। तर बाटी चञ्चली वातावरण सौहार्दपूर्ण बनाउन सिपालु थिए। कसैले चुप लागेको त देख्नै नहुने भनिहाल्थे। के हो बुढो गिद्धले मासु लुच्न नसकेर गजधम्म परेर बसेझैँ बस्या छौ नि, हिही मुसु मुसु हाँस्दै सुरु गर्थे र भनिसकेपछि चाहिँ खित्का छोड्थे। अर्काले गरेको सिकारमा ठुङ्न पाइन्छ भने किन दुःख गर्ने? जवाफ पनि कम्ता तातो हुँदैन थियो। भुत्ते चुच्चो बोकेर धस दिनु पर्दैन, मासु खान मन लाग्नेले चुच्चोमा धार पनि लाउनु जान्नुपर्छ। आँखाका पुतली नचाउँथे, नखरा पार्दै जान्थे। चुच्चो कति तिखो छ त्यो त घोचेपछि पो थाहा हुन्छ। गललल्ल हाँस्थे सबै। रनक तात्यो होटल। साह्रै रौछे छे चञ्चली साउनी। मानिसहरू चञ्चलीका कुरा गर्न रमाइलो मान्थे। चञ्चलीको भट्टीमा आएपछि बैरागी पनि हुटिट्याउँ भन्थ्यो। तर एक दिन भुवन केसीले लान्छ र पो यस साउनीलाई। भुवन केसी नाम पाएको युवकसँग अलि बढ्ता जिस्किने गरेकीले यसो भन्थे मानिसहरू। मुखेनजी भुवन केसी लाजले भुत्तुक्कै। यसरी लजाउनेले खै के लैजाला अनि खितितित्त गर्थे। औपचारिक शिक्षा नलिएकी उसको अर्को गुण थियो, श्रेष्ठताको सिमाना कहिले छोड्दिन्थे। हिरोको नाम पाएका ग्राहकबाट आफूले पनि एउटी एउटी हिरोइनको नाम पाई चञ्चलीले। रेखा थापा बढ्ता भनिन्थ्यो, तर पछि करिश्माले जित्यो। धेरैले करिश्मा नाम दिएकाले बिस्तारै यही उसको नाम बन्दै गयो। ठूला दार्की भएकीले कतिले त उसलाई सोनाक्षी पनि भन्न थालेका थिए।
चञ्चलीको सपना थियो काठमाडौँमा एउटा सफा होटल खोल्ने, जहाँ साँच्चीकै फिल्मका हिरोहरू पनि आउन्। एक दिन काठमाडौँबाट एक हुल केटाहरू पुगे चञ्चलीको खाजाघरमा। एउटा केटालाई उसको साथीले नेपाली सिनेमाको हिरो भनेर चिनाइदिएछ, विनोद नामको हिरो। चञ्चलीले खुब खातिरदारी गरेकी थिए रे उसको। फिल्मका कलाकारहरूप्रति खुब सम्मान थियो चञ्चलीको मनमा। मेरो होटलमा सिनेमाको हिरो आयो भने म पैसै लिन्न, यो सोच पहिलादेखिकै रहेछ र हिरोका लागि मात्र रहेछ यो सुविधा। विनोदसँग पैसा नलिने विचारमा दृढ बसेकी थिए चञ्चली। तर भोलिपल्ट उसले थाहा पाइहाली, ऊ हिरो नभएर भिलेन हो। आधा मात्र छुट दिएछ, हिरो हुन सक्ने अनुहारको भनेर छुट दिए रे। जुलिया र म होटलमा पस्न साथ चञ्चलीले आँखा नचाउँदै नमस्ते नमस्ते भनी र बेसरी मुख च्यातेर हाँसी। नमस्ते, जुलियाले पनि उसैको नक्कल गरिन्। Welcome welcome. चिया बनाउँदै गरेकी चञ्चलीले हामी दुवैलाई विदेशी ठानेर खातिरदारी गर्न अगाडि I. What eating हाँसी। छिटो छिटो एउटा टेबल पुछेर बस्ने ठाउँ बनाई। चिया? ए, नेपाली पो हुनुहुँदो रहेछ। छक्क परी सकेसम्म मुख च्यातेर हाँसी। उसका बङ्गारा पनि निकैवटा देखेँ। बस्यौँ। फेरि भनी, म त दुवैजना विदेशी भन्ठाने कि। फेरि हाँसी। उसै गरी आँखाको पुतली नचाउँदै फरफर फरफर। जुलियालाई बडो मजा लागेछ। चञ्चलले हावभाव हेरेको हेरै गरिन्। Hello, my name is Chanchali हो। आफूलाई टल्ल हेरिरहेकीले जुलियालाई छिटो छिटो नमस्ते गरेर भने, साउनीलाई खुब अङ्ग्रेजी बोल्न भूत लागेको छ, बुढो सुगाले के सिक्ला? कुनातिर बसेकाहरूमा एउटा बोल्यो, अरू हाँसे। मेहनत गर्यो भने ढुङ्गो घोटेर ऐना बनाउन सकिन्छ। नाति अङ्ग्रेजी के नसिकौली, हेर्दै जाऊ। एक दिन फर्र अनि हाँसी। नमस्ते, म जुलिया। सिक्दै गरेको नेपाली प्रयोगमा लिइन्। टाउको घुमे चञ्चलीको। नेपाली आउँदो पो रहेछ। थोरै थोरै। तपाईँ अङ्ग्रेजी सिनेमाको हिरोइन हो? यति लामो क्या के बुझ्नु? वाल्ल परिन् जुलिया। तिमी सिनेमाको हिरोइन हौ कि भनेर सोधेकी। उल्था गरे। ओ नो, जुलियाले द्रुत टाउको घुमाएर चम्कँदै भनिन्। चञ्चली भुँडी बाटिने गरी हाँसी। मैले पनि हाँस्नुपर्ने भयो। हाँसे मुसुमुसु। मभन्दा अग्ली छेउमा गएर नापी। बाफ्रे, हो त, हाँसिरहेकी थिइन् जुलिया चञ्चलीको चप्पलता हेरेर। चञ्चली जुलियासँग अङ्ग्रेजीमा कुरा गर्न थाली। माइ लोग्ने इच, लोग्नेलाई के भन्छ? मतिर टाउको घुमाई। मिस्टर। हस्बेन्ड होइन र? सम्झी छ। हस्बेन्ड भने पनि हुन्छ। My mister त्यही सजिलो लागेछ। Name is Biplab but he is not terrorist. My name is Khan को डायलगबाट सिकिन्छ क्यार। जुलिया अलि चनाको भइन्। नाइस, गम्भीर मुखमुद्रा अलिबेर। कता छन् तपाईँको husband? I don't know, he is बेपत्ता। मैले फेरि नहाँसी भएन। हाँसे मुसुमुसु। चिया बढ्दै गफिएकीले चञ्चली बनेर सम्झाएँ। बर्सेकी रहेछ। धत, मेरो शुद्धि पनि टाउकोमा प्याट्ट हानी हाँस्दै कुदी खितिति खितिति उम्लेर पुगेछ। चञ्चलीको चियाघरमा साँझतिर अलि भिड हुन्थ्यो। भिड त्यो दिन पनि थियो। जडिया गुनगुन सुरु भइसकेको थियो। एउटा मुलङ्खरे त सुस्रिरहेको थियो। सबै अर्काको ध्यान आफूतिर तान्ने प्रयास गरिरहेका हुन्थे अनि यसो आँखा चिप्लाएर अर्को टेबललाई हेर्थे। खेलिरहेका बच्चाले आफ्ना बाबुआमाले आफूलाई ध्यान दिएका छन् कि छैनन् भनेर टाउको उचालेर बेला बेला हेरेझैँ। लोकल एफएमबाट दोहोरी गीत बजिरहेको थियो। मैले गीत आएतिर हेरेँ। बाटो पारी किराना पसलमा दृष्टि हुत्तिन साथ एउटा अधवैँसे मानिसमा बजारिए मेरा आँखा। झट्ट हेर्दा होची मिन्ह को ठूलो पोस्टर भित्तामा टाँसे झैँ देखिन्थ्यो। तर उठेपछि थाहा भयो त्यो त ठिक्क अग्लो थियो, अलि बढ्तै उमेरको जस्तो भान भयो। ख्याउटे भएर पनि होला भन्ठाने। उठेर उसले झर्को लाग्दो गीत बन्द गर्यो। ठिक गर्यौ हो काका, मैले मुस्कुराउँदै सोचेँ। तर त्यसै बेला दृश्य बदलियो। एउटी बुङ्ची 17 वर्षीय केटीका जस्ता बुर्र कैला जुङ्गा भएकी महिला देखा परी। सानो चिउँडो, काला ओठ, बिरालाका जस्ता आँखा। ऊ खुट्टो खुच्याउँदै आई। मानिसहरू उसलाई डिकीच्याउँ भन्दा रहेछन्। कम्मरमा हात लगाएर पोस्टर म्यानको अगाडि ठिङ्ग उभि। उसको निधार खुम्चियो। आउनु अघि नै खुम्चेको थियो क्यार। आँखा राता भए, लाल गेडी चाहिँ। मर्ने गरी हावा खाएर पेट दमाहा बनाई। मुटुले छिटो छिटो रगत पम्प गरिदियो। जामुन जस्तो कालो भयो अनुहार। किन गीत बन्द गरेको? बेसरी झर्की। पोस्टर म्यानले चालचुल गरेन। ऊ उप्रो खुट्टी लाएर एकातिर कोल्टेर बसेको थियो। पाइल्सको बिरामी नहुन पनि सक्थ्यो। बुङ्चीको प्रलय प्राम्बले पोस्टरको आकारमा कुनै किरमेट भएन। भूकम्पको पहिलो धक्का खेर गयो। त्यसपछि बुङ्चीको हाहा र हो हो मात्र सुनियो। हात यति छिटो चलाउँथे मानौ ऊ सयौं वाद्यवादकलाई डाइरेक्सन गरिरहेकी होस्। अह, पोस्टर चलेन। मानौ ऊ मोडेल हो र बुङ्ची छिटो छिटो उसको चित्र कोरिरहेकी थिए। चित्र सकियो। बुङ्ची थाकिछ, गएर मुढामा फालिए झैँ थ्याच्च बसी अनि ढिँडो पाक्न थाल्यो। फतफताएको फतफताए। अह, पोस्टर चलेकै होइन। अनुहारको भावमा पनि कुनै परिवर्तन थिएन। रोई बुङ्ची, धेरै बेर रोई। मेरो भाग्य नै फुटेको, यस्तो निकम्बा लोग्ने पाएँ। विलाप सुनियो। अघोरी देखियो। बुङ्चीका ओठ जस्तै कालो लुगामा ध्वासे आयो फेरि। अघोरीतिर धारे हात लगाई बुङ्चीले। सरापको डर मान्दै रहेनछ सोचे। जो आफै सराप छ ऊ डराओस् किन? म यो जीवनमा यस्तो देखौँ वारी त नरिसाएको र पारी। चञ्चली नहाँसेको। ध्वासे अघोरी बोल्यो, असम्भव। चिया। चञ्चलीले कप राख्दै भने, त्यस बितपातेको कुरा नगर। बुङ्ची गर्जी। उसका आँखा पनि यतै गुट्केका थिए। चञ्चलीले सुने तर वास्तै गरेन। मानौ हात्तीको बाटोमा कुकुर भुक्दै होस्। पोस्टर चलेकै थिएन। उही पुरानै मुद्रा, उही आसन। अघोरी बाबा, तपाईँ मान्छेको मासु पनि खानुहुन्छ? ओठमा पुर्याएको चिया नपिएरै राखे तर्सिएर। पोस्टर बोल्यो कि क्या हो सोचेर हेरे। हो रहेछ, छक्क परे। खान्छु, निर्धक्क स्वीकार गर्यो अघोरीले। मानौ कोही चिकन खान्छु भनिरहेको होस्। राम्रो। पोस्टरले बुङ्चीलाई हेऱ्यो। मुस्कान हो कि जस्तो रेखा देखियो ओठमा, भाव त्यही पुरानै। चिया सेलाउला, मलाई तमासे बनेको देखेर कराई चञ्चली। लैजाला है चञ्चली, त्यो चिमेनहले। एउटा जडिया आवाज आयो। छि, चञ्चली चिच्याई। फेरि भुवन केसी रोला। अर्कोले थप्यो। जुलियाले आधा पारेकी थिइन् चिया। उनी पनि ब्ल्याक स्केचमा आँखा अड्याइरहेकी थिइन् अघोरीमा। किन छि? फेरि अर्को जडियाको स्वर थर्कियो। उसका झुसे तारेले खोज्छ भनेर। फेरि उही अघिल्लो जडिया स्वर सुनियो। तिमीहरूलाई थाहा छ? चञ्चली जडिया स्वर आएपट्टि फर्की। के राजेशले किन बिहे गरेनन्? अह, थाहा छैन। स्वरमाथि अनन्य स्वर पनि खप्टिए। मलाई नभेटेर अनि खितितित्त। एक दिन हो, चिमिनहको पोस्टर जस्तो जब्बर मानिसलाई पनि चञ्चलीले हँसाएकी थिए। छक्क पर्दै भन्थे मानिस। सोनाम मेरो मिल्ने साथी बनिसकेको थियो। इमेल भइरहन्थ्यो। चञ्चले बतासेले पोस्टर उडायो। एक दिन स्काइपमा सोनामसँग कुरा भयो। पहिला त कसैलाई विश्वास भएन, चञ्चली जस्ती सुन्दरी हो चिमिनहसँग भाग्छे भनेर। ढिकीच्याउलाई पनि भोलिपल्ट जब पक्कापक्की भयो अनि घाँटी फुट्ने गरी गाली गरी, शैतान, तेरो छोराछोरीको घिरौला जत्रो नाक होस्, अनुहार बिफरले छ्याके पारोस्, उधौँ भगाएर उभौँ खोज्न जानुपर्ने तँलाई हरियो बाँसमा चुक्याउँदै टुइयाँ पारेर लैजाउन्। मैले चञ्चलीको बारेमा धेरै सोधेँ, खासमा उसको सफा होटल खोल्ने सपनाबारे। सबै कुरा सोनामलाई पनि कहाँ थाहा थियो र? अनि बुङ्कुचीलाई सोधेनौ नि? मैले चञ्चलीको मात्र कुरा सोधेर दिगदार पारे क्यार। हो, उसको पनि सोध्नै पर्ने क्यारेक्टर थियो। अघोरीसँग भागी हाँस्दै भन्यो। हँ, छक्क परेको थिएँ म। विसङ्गति, सोनामले भन्यो।
आदरणीय श्रोतागणहरू, आजको श्रृङ्खलामा वाचन गरिएको साहित्यिक रचना साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरु उपन्यास हो। यस उपन्यासलाई भाग 9 सम्म ल्याएर रोकेको छु। भाग 9 सम्ममा पृष्ठ 310 सम्म वाचन गरेर रोकेको छु। अर्को श्रृङ्खलामा यस उपन्यासका बाँकी रहेका भागहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस उपन्यासको भाग तपाईँहरूलाई कस्तो लाग्यो, कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर पनि प्रतिक्रियाको रूपमा जनाउन सक्नुहुनेछ। यतिन्जेलसम्म यस श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँ सबैप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि म प्रस्तोता सागर पनि बिदा हुन्छु। आज्ञा दिनुहोस्। हस्त, नमस्कार, शुभ पल, शुभ क्षण।